आदरणीय दर्शक महानुभावमा हार्दिक नमस्कार। हिजोको यो आन्दोलन पछाडिको दोस्रो दिन म तपाईँहरूलाई दमकमा के कस्तो भइरहेछ भनेर चाहिँ जानकारी गराउँदैछु। म अहिले दमकको चोकमा छु। आकाशे पुलबाट हजुरहरूलाई दमकको यो अवस्था देखाउँदैछु। अहिले बिहान लगभग 10 बजीसम्म चाहिँ दमकको स्थितिहरू एकदम शान्तिपूर्ण नै रहेको छ, देख्दै हुनुहुन्छ। ठुलो लामो दूरीको सवारी साधनहरू चाहिँ चलिरहेको छैन। यसो छोटो छोटो दूरीको सवारी साधनहरू पनि चलिरहेको छ। यो चाहिँ दमक चोक हो, मेन चोक। यो चाहिँ पश्चिमतिरबाट आउने बाटो छ। जस खाली खाली नै छ रोडहरू। सर्वप्रथम त हिजो जसले पनि यस आन्दोलनमा ज्यान गुमाउनु भएको छ उहाँहरूको सम्पूर्ण परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस् र ज्यान गुमाउने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आजको यो सरकारले सम्पूर्ण नागरिकहरूले सरकारप्रति गर्ने विश्वास चाहिँ विश्वासको एउटा सीमा तोडिसकेको छ। अब चाहिँ हामी के गर्नुपर्छ भने अबको चौरासीमा पनि हामीले चाहिँ राम्रो सरकारलाई चाहिँ राम्रो व्यक्तिलाई नचुन्ने हो भने आगामी दिनमा फेरि पनि हामीले यस्तै खालको समस्याहरू भोग्नुपर्ने हुन्छ। तसर्थ साथीहरू, तसर्थ सम्पूर्णमा म के जानकारी गराउँदछु भने अबको आउने चौरासीमा चाहिँ हामीले चाहिँ कस्तो व्यक्तिलाई भोट दिनुपर्छ भनेर चाहिँ अहिलेबाटै हामीले चाहिँ माइन्डसेट तयार गरिराख्नुपर्छ है त। अब चाहिँ यो राम्रो हाम्रो भन्ने हाम्रो यो मेरो काका यो मेरो भतिज भन्ने कुरालाई चाहिँ हामीले बिर्सेर जसले जनता र देशको हितको निम्ति काम गर्छ उहाँलाई चाहिँ हामीले जिताउनु पर्ने अवस्था हुन्छ, नत्र भने दशाहरू दुर्गतिहरू देखिहाल्यो। दमकको स्थिति अवस्थाहरू अहिलेसम्मको यस्तै छ साथीहरू। मैले तपाईँहरूलाई अपडेट गराइहालेँ। फेरि पनि अब एकछिन केही समय पछाडि तनावग्रस्त पनि हुनसक्छ, त्यस विषयमा पनि म तपाईँहरूलाई फेरि पनि जानकारी गराउनेछु भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गरेँ। हस् त, नमस्ते। फेरि पनि मृतकहरूलाई प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।